सर्वप्रथम हाम्रो सरू मिसलाई धेरै धेरै धन्यवाद। उहाँले मलाई आजभन्दा केही वर्ष अगाडि नै यो साबुन बनाउनलाई साह्रै इच्छा थियो। यो इच्छा मैले आज उहाँबाट पुरा गर्न पाएको छु। उहाँले साबुन बनाउनको लागि सामग्रीसहित उहाँले बनाउने तरिका र प्र्याक्टिकल शुद्ध गरेर आज अनलाइनबाट उहाँले सम्पूर्ण जानकारी गराई मलाई सजिलो तरिकाले यो केमिकल रहित आयुर्वेदिक साबुन चाहिँ 5 प्रकारको आज मलाई उहाँले सम्पूर्ण जानकारी गराएर अनलाइनबाट एक एक गरी बनाउन सिकाउनु भएको छ। जम्मा 5 प्रकारको साबुन छ। त्यो हो सुन्तलाको बोक्राबाट, कफीबाट, महबाट, मुल्तानी र निमपातीबाट। आज यो 5 प्रकारको साबुन चाहिँ मैले उहाँबाट सिक्न पाएको छु। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको यसै गरी उन्नति प्रगति योभन्दा धेरै धेरै होस्। आफूले जानेको ज्ञान बाँड्दा राम्रो हुन्छ भन्नुहुन्छ, तर उहाँ एकदम विवेक हुनुहुँदो रहेछ। किनकि मलाई योभन्दा अगाडि एकजना म्यामको नि त्यस्तै भिडियो पाएको थिएँ, अनि उहाँको नम्बर भेटाएँ, अनि उहाँलाई मैले फोन कल गरेर अनुरोध गर्दाखेरि उहाँले केही जानकारी गराउनै चाहनु भएन के। हजुरको सेवा शुल्क मैले के गर्नुपर्ने हो, मैले सक्ने गर्छु भन्दा नि उहाँले हुन्छ हुँदैन केही भन्नु भएन, मिल्दैन हुँदैन मात्रै भन्नुभयो। मलाई कस्तो दुःख लागिरहेको थियो। आज सरू मिसबाट मैले सिक्न पाएँ, उहाँले सिकाइदिनु भयो। उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। उहाँको बिजनेस चाहिँ सधैँ प्रगति होस्, मौलाउँदै जाओस्। उहाँको बिजनेस चाहिँ विनोद चौधरीहरू सम्मको लेभलमा अझ माथिल्लो लेभलमा पुगोस् भन्न चाहन्छु। हस्, धन्यवाद।